हरकत चाहिँ हुन्छ भन्ने लागेको थिएन। अब यहाँसम्म आइसकेपछि के गर्ने त हामी?
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। महावीर पुनलाई गाली गर्ने रामकुमारी झाँक्री विरुद्ध यसरी नाराबाजी भयो। झापा पुगेकी रामकुमारी झाँक्री विरुद्ध नाराबाजी गर्दै यसरी लखेटेपछि मचियो हंगामा। के भनिन् त सामाजिक सञ्जालबाट रामकुमारी झाँक्रीले? पूर्व राजालाई धुमधाम स्वागत गर्ने तयारी चलिरहेको बेला त्रिभुवन विमानस्थलमा सरकारले लगायो निषेधाज्ञा। सँग हारेका देउवा चुनावी अभियानमा नजाने, भोट खसाल्न गृह जिल्ला जालान कि नजालान? 44 यात्रु सवार बसमा जब 81 आगो लाग्यो। कपिल वस्तुमा गुडिरहेको यात्रुवाहक बसमा आग लागि बस पूर्ण रूपमा जलेर नष्ट। बंगलादेशमा चुनाव बीपीएन भन्दा जमात ए इस्लामको चर्चा। देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न चुनावको विकल्प छैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य। प्रहरी परीक्षण प्रतिष्ठानले आफ्नो 70औं वार्षिक उत्सव अवकाश प्राप्त निरीक्षकलाई निर्वाचनको विकल्प नभएको प्रधानमन्त्री कार्कीको जिक्र। कर्णाली जिल्लामा जसरी भए पनि फागुन 21 मै निर्वाचन हुने प्रधानमन्त्री कार्कीको भनाई। निर्वाचन हुनै पर्ने बताउँदै प्रधानमन्त्रीले भनिन्, भयरहित, शान्त, निष्पक्ष र धाँधलीरहित निर्वाचन गराउँछौँ। मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेला दलहरूबीच सहकार्य हुँदै आएको छ, संयोजक दाहाल। चुनावी इपी सेन्टर झापा 5 का मतदाता के भन्छन्? युवालाई प्रविधिसँग जोडेर उत्पादन र उद्यमशीलतामा अगाडि बढाउन काङ्ग्रेस चुनावमा उपसभापति भूषाल। अस्थिरताको चक्रबाट मुक्त गर्न चुनावको विकल्प छैन, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। निर्वाचनको विकल्प नभएको प्रधानमन्त्रीको जिक्र। गगनसँग हारेका देउवा चुनावी अभियानमा नजाने, भोट खसाल्न गृह जिल्ला जालान कि नजालान? मलाई अदालतले न्याय दिनेमा विश्वस्त छु, रवि लामिछानेको भनाई। सत्ता कब्जा गर्नेहरूलाई मात्र निर्वाचन अनिवार्य चाहिएको छ, दुर्गा परसाईको भनाई। भदौ 24 गते राष्ट्रपति हटाएर देशमा कठपुतली सरकार बनाउने योजना थियो, प्रचण्डको खुलासा। दुर्गा परसाई भन्छन्, सत्ता कब्जा गर्नेलाई मात्र निर्वाचन अनिवार्य। 24 गतेको घटनाको उद्देश्य जलाउने लुट्ने मात्र थिएन, त्यो सफल भएको भए अझ अगाडि जान्थ्यो। आफूमाथि लागेका आरोपमा अदालतले न्याय दिने रवि लामिछानेको विश्वास। भरतताल निर्माणमा मुछिएका बागमतीका मेयर थापा विरुद्ध चौथो भ्रष्टाचारको मुद्दा के हो? दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले महावीर पुनलाई तथानाम गाली गरेपछि झापा पुगेकी रामकुमारी झाँक्री विरुद्ध नाराबाजी गरिएको छ। रामकुमारी झाँक्रीले विभिन्न आरोप लगाउँदै पुनलाई गाली गरेकी छन्। लगायत राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, बालेन शाह लगायतकालाई पनि उनले तथानाम गाली गरेकी छन्। उनले यसरी गाली गरेपछि देश विदेशबाट उनको फेसबुक कमेन्ट वालमा धेरै नै गालीको वर्षा आएको छ भने उनी रामकुमारी झाँक्री झापा पुगेको बेला त्यहाँ पनि उनी विरुद्ध नाराबाजी भएको जनाइएको छ। रामकुमारी झाँक्रीले तथानाम गाली गरेका व्यक्ति स्वतन्त्र रूपमा उम्मेदवारी दिएको भन्दै उनको हक अधिकारको कुरामा हनन गर्दै यस्तो आरोप लगाउनु अपाच्य भएको बनाइरहेको छ। प्रशासन कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यन्तै जरुरी सूचना जारी गरेर आगामी फागुन 1 गतेदेखि शुक्रबारबाट विमानस्थल र आसपासका क्षेत्रमा सभा, भेला, प्रदर्शन जस्ता गतिविधि गर्न नपाइने गरी निषेधाज्ञा जारी गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार फागुन 1 गते झापाबाट फर्किँदैछन्। उनलाई र्यालीसहित विमानस्थलबाट भव्य स्वागत गर्ने रासपाले तयारी गरेको बेला स्थानीय प्रशासनले विमानस्थल र आसपासका क्षेत्रमा एक महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। राजावादी समूहले शाहलाई स्वागतको तयारी गरिराखेका छन्। निषेधाज्ञा जारी भएसँगै अब 5 जना भन्दा बढी व्यक्तिहरू भेला भएर अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोध कार्यक्रम गर्न पाइने छैन। बुधबार प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जारी गरेको निषेधाज्ञा आदेशमा भनिएको छ, विमानस्थल प्रवेश गर्ने गोल्डन गेटदेखि विमानस्थल परिसरको क्षेत्रभित्र सम्पूर्ण सडक, आन्तरिक टर्मिनल क्षेत्र, अन्तर्राष्ट्रिय टर्मिनल क्षेत्र, पार्किङ क्षेत्र लगायतको विमानस्थल हाताभित्रमा भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन, सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेधाज्ञा जारी गरिएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूमाथि लागेको आरोपमा अदालतले न्याय दिने विश्वास व्यक्त गरेका छन्। बिहिबार जिल्ला अदालत कास्की पोखरा तारिख बुझ्न उपस्थिति भएका लामिछानेले सञ्चारकर्मीसँग कुराकानी गर्दै अहिले तारिख बुझ्न आफू विभिन्न अदालतमा जानु परेको भन्दै अदालतले आफूमाथि न्याय गर्ने विश्वास व्यक्त गरेका छन्। सबैले न्याय पाउने अदालतबाटै भएकाले कानुनी र अदालती प्रक्रियालाई आफूले सदैव सम्मान गर्ने बताएका छन्। आफू मुद्दा दायर भएको अदालतमा तारिख बुझ्न आफू उपस्थित हुनुपर्ने भएकाले आफूले त्यही अनुसार तालिका बनाएर समय व्यवस्थापन रहेको धारणा राखेका छन्। सभापति लामिछानेले आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विभिन्न कम्युनिस्ट पार्टीमा राजनीतिक मतभेद भए पनि राष्ट्रलाई अप्ठ्यारो परेको बेला सहकार्य हुँदै आएको बताएका छन्। आज जिल्लाको गलकोटमा आयोजना गरिएको नेकपा र राष्ट्रिय जनमोर्चाको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले देशभर एकताको सन्देश दिने गरी बागलुङमा सहकार्य गरेको बताएका छन्। संयोजक दाहालले जनमोर्चासँगको चुनावी तालमेल नेपालभर एकताको सन्देश दिएको र यो सहकार्य चुनावपछि पनि कायम रहने बताएका छन्। विभिन्न कम्युनिस्ट पार्टीका राजनीतिक मतभेद छन्, तर राष्ट्रलाई अप्ठ्यारो पर्दा विगतमा पनि सहकार्य गर्दै आएका छौँ। यसपटक पनि देशलाई सङ्कटबाट टार्न कार्यगत एकता र गठबन्धन हुन्छ उनले भनेका छन्। गत भदौ 23 र 24मा भएको आन्दोलन पछिको अवस्थालाई हेरेर हामीले पार्टी एकता र सहकार्य अगाडि बढाएका छौँ। त्यही क्रममा जनमोर्चासँग सहकार्य भएको उनले बताएका छन्। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले देश गम्भीर सङ्कटमा परेको र निर्वाचनले सही मार्गमा ल्याउने विश्वास व्यक्त गरेका छन्। उनले आगामी फागुन 21 गते हुने निर्वाचनलाई सामान्य रूपमा नलिन आग्रह गर्दै देशको हितका लागि काम गर्नेलाई पहिचान गरेर मतदान गर्न आग्रह गरेका छन्। यहाँ रहेका दुई निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर 1 मा नेकपाले जनमोर्चाका कृष्ण अधिकारी र क्षेत्र नम्बर 2 मा जनमोर्चाले नेकपाका उम्मेद्वार यागनाथ गैरीलाई सघाउने सहमति भएको कार्यक्रममा जानकारी दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले हिमाली तथा पहाडी जिल्लाहरूमा आगामी फागुन 21 गते नै निर्वाचन गराउन सम्भव रहेको बताएका छन्। हिमाली जिल्लाहरूमा निर्वाचनको तयारी, सुरक्षा व्यवस्थापन तथा भौगोलिक चुनौतीको स्थलगत निरीक्षणका क्रममा आज सोलुखुम्बुमा उनले सोलु सहित हिमाली जिल्लामा तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न सकिने अवस्था रहेको जानकारी दिएकी छन्। प्रधानमन्त्री कार्कीले कुनै पनि बहानामा निर्वाचन सार्ने अवस्था नरहेको उल्लेख गरेकी छन्। उनले भनिन्, देशलाई अस्थिरताको चक्रबाट मुक्त गर्न फागुन 21 गतेको निर्वाचनको विकल्प छैन। हिमाली भेगमा चुनौतीलाई मध्यनजर गर्दै सरकारले आवश्यक सबै व्यवस्था गरिसकेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन भयरहित, शान्त, निष्पक्ष, धाँधलीरहित ढंगबाट सम्पन्न हुनेमा ढुक्क रहन आम मतदाता, राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आग्रह गरेकी छन्। सरकारको सम्पूर्ण ध्यान सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्न गराउन केन्द्रित रहेको जनाउँदै उनले सम्बद्ध सबै निकायले आफ्नो सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्न निर्देशन दिएका छन्। जिल्ला सुरक्षा समिति संघको ब्रिफिङका क्रममा प्रधानमन्त्री कार्कीले मतदाताले कुनै पनि किसिमको डर, दबाव वा प्रभाव बिना मतदान गर्न सक्ने वातावरण सिर्जना गर्न निर्देशन दिएका छन्। हिमाली क्षेत्रमा दुर्गम मतदान केन्द्रहरूमा सुरक्षाका कुनै सम्झौता नगर्न र आवश्यक परे थप सुरक्षा जनशक्ति परिचालन गर्न उनले निर्देशन दिएका छन्। सो अवसरमा प्रमुख जिल्ला अधिकारी लीला कुमारी पाण्डे केसीले प्रस्तुत गरेको अभिलेखीय सामग्री मार्फत जिल्लाको समग्र सुरक्षा अवस्था, मतदान केन्द्रको भौतिक अवस्था तथा पहुँच सम्बन्धी विवरण प्रधानमन्त्री समक्ष प्रस्तुत गरिएको थियो। प्रधानमन्त्री कार्कीले सबै मतदान केन्द्रहरूको विशेष अवलोकन गर्दै सुरक्षा सामग्री ढुवानी र मतपत्र सुरक्षामा उच्च सतर्कता अपनाउन निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी केसीले जानकारी दिएका छन्। जिल्लाको 123 मतदान स्थल छन्, त्यसमा 7वटा हिमाली क्षेत्र पर्ने प्रमुख जिल्ला अधिकारी केसीले जानकारी दिएका छन्। विशेष गरी हिमपात, मौसम परिवर्तन र भौगोलिक जोखिमलाई ध्यानमा राख्दै वैकल्पिक योजना समेत तयार गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रधानमन्त्री कार्कीले हिमाली जिल्लाका मतदाताको मताधिकार सुनिश्चित गर्न सरकारको संवैधानिक दायित्व भएको उल्लेख गर्दै सोलुखुम्बु जस्ता दुर्गम जिल्लामा पनि मतदाताले सहज रूपमा मतदान गर्न पाउने व्यवस्था मिलाइने बताएकी छन्। राजसभाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगीसहित विभिन्न अभियोगमा विभिन्न अदालतमा मुद्दा चलिराखेको अवस्था रहेको छ। धरौटी र बिगो रकम बुझाएर थुनामुक्त भएका उनी चुनावी अभियानकै क्रममा विभिन्न अदालतमा तारिक बुझ्न धाइरहेका छन्। तर समय कसरी व्यवस्थापन गरेका छन् उनी भन्छन्, तालिका बनाएर समय व्यवस्थापन गरिरहेको छु। बिहिबार कास्की जिल्ला अदालतमा उनी तारिक बुझ्न पोखरा आइपुगेका थिए। अदालत परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले चुनावकै मुखमा तारिक बुझ्न अदालत धाइरहनु पर्ने भएकाले तालिका नै बनाएर समय व्यवस्थापन गरेको बताएका छन्। तारिक बुझ्न आफै अदालतमा उपस्थित हुनुपर्ने भएकाले तालिका नै बनाएर समय व्यवस्थापन गरेको उनको भनाइरहेको छ। काठमाडौँ, पर्सा, चितवन, कास्की, रूपन्देही जिल्ला अदालतमा उनी विरुद्ध दायर मुद्दा विचाराधीन अवस्थामा छ। यी सबै अदालतबाट आफूमाथि लागेको अभियोगबाट न्याय पाउने सभापति लामिछानेले बताएका छन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनमा उनले चितवन 3बाट उम्मेदवारी दिएका छन्। यो बेला अदालत धाइरहँदा आफूलाई अदालतले न्याय गर्ने उनको विश्वास व्यक्त रहेको छ। सबैले न्याय पाउने अदालतबाटै हो, यस कारणले अदालतबाट कानुनी अदालती प्रक्रियामा आफूले सदैव सम्मान गर्छु उनी भन्छन्। आफूहरू कानुनी राज्य स्थापित गर्न हिँडेकाले कानुनी प्रक्रियालाई राम्रोसँग वहन गर्ने बताएका छन्। त्यस्तै उता वैज्ञानिक महावीर पुन यति बेला म्याग्दीबाट स्वतन्त्र उम्मेदवारीको रूपमा चुनावी मैदानमा रहेका छन्। जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका पुन एकाएक राजीनामा दिएर राजनीतिमा खुले। उनले माघ 4 गते प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो मन्त्री पदबाट राजीनामा पठाएर 6 गते बिहान मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मनोनयन दर्ताका लागि पुगेका थिए। ग्रामीण विकास, सूचना प्रविधि र विज्ञान प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिएका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक तथा अध्यक्ष पुनको राजनीतिक यात्रा म्याग्दीले कल्पना गरेका पनि थिएनन्। अहिले पनि चुनावमा होमिएपछि उनको गृह जिल्ला म्याग्दी पनि चर्चामा रहेको छ। तर धेरैको चासो छ पुनले जित्छन् कि जित्दैनन्। जिल्लामा रहेका परम्परागत राजनीतिक पार्टी जस्तो सांगठनिक संरचना प्रभावकारी नभए पनि करिब 3 सातामा पुन आफ्नो चुनावी अभियान लिएर म्याग्दीमा सबै स्थानीय तह ग्रामीण भेगसम्म पुगिसकेका बताउँछन्। वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनार्थ पुन आफैले लेखेको पुस्तक बिक्री गर्दै जिल्ला जिल्लामा दौडिरहेका थिए। त्यही बेला फ्याट्ट मन्त्री पनि उनै पुनलाई उम्मेद्वारको रूपमा पाएका मतदाताले पनि रुचिपूर्वक सुन्ने गरेका छन्। उनले दलप्रति मतदातामा रहेको असन्तुष्टिलाई मतमा बदल्न सक्ने प्रयास गरेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 नागीमा जन्मिएर ताररहित इन्टरनेटको डिजिटल साक्षरता अभियानमा प्रवेश गरेका पुनलाई अहिले सामाजिक सञ्जाल तथा मैदानमा समेत स्वागत भइराखेको छ। यसो त म्याग्दीमा पुन देखिने पकड क्षेत्र नै छैन, तर पनि विगतमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा राप्रपा जस्ता दलमा मतदान गरेका मतदाताको मत तान्न र पहिलो पटक मतदान गर्नेलाई आफ्नो पक्षमा तान्ने पुनको प्रयास रहेको छ। म्याग्देली जनताले पुनले एमाले, काङ्ग्रेस र नेकपा मध्ये कसको बढी मत काट्लान् भन्ने लेखाजोखा हुन थालेको छ। विगतमा गठबन्धनबाट उम्मेदवारी दिने सबै दलले यसपटक आफ्नै उम्मेदवारी दिएका छन्। एमाले, काङ्ग्रेस र नेकपाको पकड क्षेत्रमा आफ्नो जनमत कति जोगाउन सक्छन् भन्ने बहस समेत दलभित्र उठेको छ। दलले आफ्नो स्थानीय कार्यकर्ता मार्फत मतदातालाई रोक्न नसक्ने अवस्थामा भोट ट्रान्सफरको ठूलो जोखिम देखिन्छ। मतदानको दिनसम्म मतदाताको आकर्षण कसको पोल्टामा पर्छ भन्नेले नै नतिजा निर्धारण गर्ने हो। काङ्ग्रेसले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेको अवस्थामा जेनजी पुस्ताको मत तान्ने, एमालेको अघिल्लो निर्वाचनमा 5 दलीय गठबन्धनसँग एक्लै भिड्दा समेत 20,000 भन्दा बढी मत ल्याएको र नेकपा दुईवटा प्रदेशसभा सदस्य भएको अवस्थामा आफ्नो जनमतको संरक्षण गर्न सकेमा निर्वाचन अत्यन्तै पेचिलो बन्ने निश्चित रहेको छ। दलीय प्रतिस्पर्धाभन्दा यसपटक चुनावको दृश्य केही फरक हुने भएको छ। यसपटक जेनजी आन्दोलनसँगै राजनीतिक दल सत्तामा हुँदा गरेको गतिविधिबाट नागरिक असन्तुष्टि र आक्रोशको जवाब सुधारबाट दिनुपर्ने भएकाले पुनलाई दिन सक्ने सम्भावना रहेको छ। झन्डै 6 दशक लामो सक्रिय राजनीतिक जीवनमा सुधार मुखर देखिएका शेरबहादुर देउवा यति बेला असामान्य मौनतामा रहेका छन्। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनको माहौल तातिरहँदा र काङ्ग्रेस चुनावी अभियानमा जुटिरहँदा पनि देउवा सार्वजनिक रूपमा देखाइएका छैनन्। विशेष महाधिवेशनबाट नेतृत्व गुमाएपछि सुरु भएको उनको मौनता स्वास्थ्य अवस्था भन्दा बढी राजनीतिक हैसियतको अन्यलसँग जोडिएको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन कुमार थापालाई सभापतिको रूपमा मान्यता दिएपछि देउवा यस विरुद्धमा सर्वोच्च अदालतमा गएका छन्। मुद्दा विचाराधीन रहेकाले अदालतको निर्णय नआएसम्म सक्रिय नहुने मनस्थितिमा उनी रहेको निकषहरूले बताउँछन्। औपचारिक कार्यक्रममा नदेखिए पनि उनी घरमै बसेर उम्मेद्वारहरूसँग टेलिफोन संवाद र शुभकामना आदान प्रदान गरिराखेका छन्। काङ्ग्रेसभित्र भने उनको मौनताले चुनावी परिणामलाई असर पर्न सक्ने चिन्ता छ। केही नेताहरूले उनलाई कुन हैसियतमा प्रचार प्रसारमा जाने भन्ने प्राविधिक प्रश्नले रोकेको बताउँछन्। अर्कोतर्फ वर्तमान नेतृत्वसँग दूरी र अपमानित भएको अनुभूतिले पनि उनी सार्वजनिक रूपमा ननिस्किएको विश्लेषण रहेको छ। सामाजिक सञ्जालमा अझै सभापति पद उल्लेखनीय भइरहँदा पार्टीको वेबसाइटबाट उनको नाम हटिसकेको छ। देउवा चुनाव नलडे पनि मतदानका लागि गृह जिल्ला डडेलधुरा जाने तयारीमा छन्। 7 पटक त्यहीँबाट निर्वाचित देउवा यसपटक मैदान बाहिर रहे पनि पूर्ण रूपमा राजनीतिक बाहिर नभएको बताइएको छ। नेकपा एमाले पैसा बाँड्ने क्रममा प्रहरीले छापा मार्दा झापामा गोली चलेको दावी गरिएको एउटा भिडियो बुधबार बिहानदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। दीपक नामक फेसबुक प्रयोगकर्ताले झडपको दृश्य देखिने भिडियो सार्वजनिक गर्दै झापामा गोली चलेको दावी गरेका हुन्। तर टेकपानाको तथ्य जाँच फ्याक्ट चेकबाट उक्त दावी पूर्णतः निराधार र मिथ्या रहेको पुष्टि गरेको छ। वास्तवमा 2 महिना अघि ग्रिसको राजधानी एथेन्समा भएको झडपको दृश्यलाई झापाको घटना भन्दै भ्रम फैलाएको पाइएको छ। फेसबुक प्रयोगकर्ता दीपकले झापामा गोली चल्यो भन्ने क्याप्सन राखेर बुधबार बिहान एउटा भिडियो सेयर गरेका छन्। भिडियोको सुरुवाती 8 सेकेन्ड लगातार गोली चलेको जस्तो आवाज सुनिन्छ। दृश्यमा धुवाँ उडिरहेको, केही प्रदर्शनकारीले रातो र हरियो रङको झण्डा बोकेको र एम्बुलेन्स वा प्रहरीको साइरन बजिरहेको सुन्न सकिन्छ। भिडियोमा दावी गरिएको छ, साथीहरू झापामा एमाले पैसा बाँड्ने क्रममा पुलिसले छापा मारेपछि दुई समूहबीच गोली हानाहान भएको छ। बिहान 8:15 बजे पोस्ट गरिएको यो भिडियोलाई केही घण्टामै 11,500 भन्दा बढीले रियाक्ट गरेका छन् भने 1200 भन्दा बढी पटक सेयर गरिएको छ। यो भिडियो 5,35,000 भन्दा बढी पटक हेरिएको छ।